हेलो, नमस्ते सबैजनालाई नमस्ते। आफ्टर लङ टाइम आज फेरि एउटा नयाँ भ्लग सुट गर्ने कोसिस गर्दैछौँ। आज हामी घुम्न जाँदैछौँ सम्धि र म। आज तपाईँहरूलाई पनि यसो हामी भ्रमण गराउनेछौँ, होइन त सम्धि? ल, किप वाचिङ है त। ल ल, आज हामी चाहिँ विकेन्ड मनाउन चाहिँ यहाँ सान्टा क्रुज बिचमा चाहिँ आएका छौँ फेरि पनि आफ्टर वान इयर। सम्धि र म एकछिन यसो घुम्नेछौँ, तपाईँहरूलाई पनि देखाउनेछौँ, इन्जोय गर्नु होला है त। सम्धि, कस्तो रमाइलो भइरहेछ? के छ भन्नुपर्ने तपाईँको?
सधैँ के छ, रमाइलो भइरहेछ?
ए, एकदम बवाल भइरहेछ। आज चाहिँ विकेन्ड मनाउन चाहिँ हामी यहाँ सान्टा क्रुज बिचमा आइरहेका छौँ। यसो पारिलो घामसँगै समुद्रको छेउमा
है अब बिचतिर गएर मजाले बस्नुपर्छ है सम्धि?
सबैलाई हेर्दै इन्जोय गरिरहेको छौँ।
ओके।
कस्तो रे सम्धि, तपाईँलाई टेस्लाको अटो ड्राइभ गाडी मन पर्दैन?
मनपर्छ नि, अब लिउँ कि भनेर सोचिरहेको छु सम्झिया।
लिनु पऱ्यो, लिनु पऱ्यो। अब अटो ड्राइभमा चढ्ने अनि मजाले सुतेर हिँड्ने हो कि सबै।
त्यही गर्नु पऱ्यो, अब चाहिँ त्यही गर्नु पऱ्यो।
ल, छिटै लिनु पऱ्यो है त। ल, यस्तो मजाले के भन्छ, के हो, चिल होइन क्या, मजाले घुमिरहेको रहेछ। ल, माछा खोजे होला माछा है। अहिले चाहिँ हामी यो सान्टा क्रुज बिचको वान अफ the कर्नरमा आएर चाहिँ यसो अवलोकन गरिरहेछौँ। यहाँ सिलहरू छ अनि बकुलाहरू उडिरहेछ, सिकार खोज्दै, माछा खोज्दै, अनि चिसो हावाको अनुभूति गरिरहेका छौँ। त्यस आज हामीले सम्धि र मैले चाहिँ विकेन्डलाई विशेष बनाउने होइन त सम्धि? हो, ओके, thank you. ल, अहिले चाहिँ यहाँ अब फिसिङ गर्ने कोसिस गरिरहेका छौँ। माछा पर्छ पर्दैन थाहा छैन, let's try. माछा पायो भने देखाउँ, पाएन भने ठिकै छ। Thank you. हाम्रो सम्धिले चाहिँ यो वरिपरि 360 एङ्गलमा चाहिँ देखाउन खोज्दै हुनुहुन्छ। कस्तो भइरहेछ सम्धि, राम्रो भइरहेछ नि?
यस्तो बवाल।
यो ब्याकग्राउन्ड सिनलाई हेर्नु होला, म त सधैँ देखिरहनु भएको छ। ब्याकग्राउन्ड सिन चाहिँ कस्तो राम्रो देखिरहेछ। ल है, बवाल। त्यो नभन्नु नि यार। ल, तपाईँको पनि यहाँ म यसो हाम्रो सम्धि अगाडि अगाडि हिँडिरहनु भएको छ अनि म यसो उहाँलाई खिच्दैछु के के भइरहेछ। ओह, यहाँ पुरै माछा तान्दैछ, इन्जोय भइरहेछ। वाह। यसको त्यो एनर्जी भित्र पऱ्यो भने त तान्छ नि, तान्दैन? कम पावर आउँछ हेर्नुहोस् त।
पानी बढिरहेको छ नि, सनीभेलबाट ट्रेनमा चढ्नु पाउँछ नि।
ल, अब नेक्स्ट टाइम चाहिँ ट्रेनमा आउनु पऱ्यो है सन्धि। ल, यो चाहिँ हाम्रो एकदमै राम्रो, त्यो हाम्रो नेपालको भ्रिकुटी मण्डपमा जस्तो खेल्ने ठाउँ रहेछ। सम्झे, के तपाईँ झुन्डिने हो त? हँ? यो हाम्रो नेपालको धरहरा जस्तै रहेछ, यो माथिबाट तल खस्ने चाहिँ भनेर। सम्झे, के हो रे यो? तपाईँ खेल्नुभएको छ पहिला?
एकचोटि मात्रै खेलेको।
डर लाग्छ? यो धरहरा जस्तै त रहेछ नि। यो चाहिँ हामी यो भित्रपट्टि फन पार्क जस्तो खेल्ने ठाउँबाट आएर चाहिँ एक चरण 360 चाहिँ निहाल्ने कोसिस गरिरहेका छौँ। ल, अब चाहिँ हामी यहाँको सान्ता क्रुजको भ्रमण सकेर चाहिँ निस्किँदैछौँ। अन्त अरू एउटा नयाँ डेस्टिनेसनमा जाँदैछौँ।
अब हाम्रो गन्तव्य
अब नयाँ गन्तव्यमा हामी पुगेपछि फेरि हामी हजुरहरूलाई देखाउने नै छौँ, होइन? के हो यार, यो भ्लग सग बनाउनु भन्ने कुरा झ्याउ रहेछ कि। यो कहाँ क्यामेरासम्म नआउने के नआउने, तैपनि अब आज नयाँ ठाउँ आउँदा नयाँ ठाउँमा आउँदाखेरि गरौँ भनेर चाहिँ कोसिस गर्दैछु।
मन नलागिकन गरेर
हेर, फोन गरौँ न, होइन? सम्झिले दिइहाल्यो, होइन? अब फेरि हामी यहाँ अर्को डेस्टिनेसनतर्फ आएको।
Turn right onto West Cliff Drive.
यहाँनिर अब सम्धीको गर्लफ्रेन्डले बोल्दै हुनुहुन्छ, यता जा उता जा भनेर।
अर्डर मान्नै पर्छ।
अर्डर मान्नै पऱ्यो, नभए फेरि बाटो अन्त पुगिहाल्छ, होइन?
कहाँ हो कहाँ। रिसाएर लगेर खोलातिर हाल्यो
खोलातिर हाल्छ।
Destination will be on the left.
अब नयाँ ठाउँमा पुग्दैछौँ हामी। के छ, मान्छेहरू पुरै नाङ्गै हिँड्दैछ क्या हो?
त्यस्तै लाग्यो।
यस्तो मलाई चाहिँ यस्तो खोला छेउको बाटो खुब मनपर्छ हौ।
है, अझ यस्तो ठाउँमा घर हेर्नु न, कस्तो मजा आउँछ होला यिनीहरूलाई।
हाम्रो त्यो पशुपतिको छेउतिर छ नि, बौद्ध पछाडितिर खोलाको बागमती किनार, त्यस्तै अनुभूति भइरहेछ है, रमाइलो भइरहेछ।
Your destination is on the left.
Destination आइपुगे जस्तो छ, हामी कन्टिन्यू गर्नेछौँ है। यता चाहिँ कस्तो राम्रो रेसिडेन्सियल एरिया रहेछ।
उयो।
यसरी चाहिँ स्टप साइन हुन्छ, यहाँ टक्क रोक्नुपर्छ 3 सेकेन्डको लागि, अनि त्यसपछि अगाडि बढ्नुपर्छ। यो सिस्टम चाहिँ मलाई यहाँको राम्रो लाग्छ, किनकि क्रस ट्राफिकबाट चाहिँ बचिन्छ, होइन? चार्दो बाटोमा प्राय। यता डाउन जाने होला सम्धि।
जाने हो?
हजुर, यता त होला नि। हो, यही हो लास्ट डेस्टिनेसन। अनि यहाँ रहेछ ल, यहाँ अर्को सानो क्रुज रहेछ, ऊ आकाशमा चङ्गा उड्दैछ। यो पछाडि गाडी आइरहेको रहेछ, त्यसले हामीलाई हेर्दै रहेछ।
त्यसलाई अगाडि राख्नु दिउँ है। हामी चाहिँ यहाँ बसौँ।
फाइनल्ली अर्को नेक्स्ट डेस्टिनेसनमा हामी आइपुगेका छौँ। अनि यहाँ चाहिँ त्यो खै त्यो माछा गनाइरहेको छ, के हो रिजन? अनि यहाँ चाहिँ पुरै त्यो चराको फुल रहेछ यहाँ। पुरै गनाइरहेको छ, होइन? ल, अब अर्को डेस्टिनेसनमा चाहिँ हामी यहाँ रमाइलो गरिरहेका छौँ। यो सम्धि चाहिँ यहाँ बस्न खोजिरहेको भएको छैन, किन भन्दाखेरि यहाँ एकदम त्यो माछाको गनाउने, बास्ना गनाउने त्यो अनुभूति भइरहेछ, गनाइरहेछ। इन्जोय गरिरहेछ, हामीहरू इन्जोय गरिरहेछौँ। एकदम रमाइलो भइरहेछ है। धन्यवाद।
यिनीहरूले यस्तो मिठो टेस्ट बनाउँछ।
फाइनल्ली हामी चाहिँ फर्केर आएर यो चाइनिज रेस्टुरेन्टमा नयाँ नयाँ डिसहरू ट्राई गर्दैछौँ। सुरुमा चाहिँ
पोर्क
पोर्क स्किन मगाउनु भएको छ हाम्रो सम्धीले, ट्राई गर्दैछौँ। अरूहरू पनि बिस्तारै आउँछ अनि देखाउनेछौँ है त। ल, यो चाहिँ अब दोस्रो लटको अर्डर आइपुगेको छ। यो चाहिँ ल्याम्ब कबाब र के बिफ कबाब हो। अब ल सम्धि, ट्राई गरौँ न त। हानौँ हानौँ, लिनु त लिनु।
छोड्नु हुँदैन। यो छोड्यो भने त फेरि सुन पाप लाग्छ।
ट्राई गरेँ है, अनि फेरि अर्को लटमा कोसिस गरौँ ल, अर्को देखाउनु। ल है, यो साग आउँदैछ। कस्तो छ टेस्ट, राम्रो छ?
ए बाबा।
यम्मी छ ल, मिठो छ। ल है, ल अब यो यम्मी यम्मी खाँदैछौँ है, हामी कोसिस गर्दैछौँ।
Potato.
पहिले यसको काम चाहिँ सकाइहाल्नु यार यो।
कस्तो छ सम्झे? मिठो छ?
भगवान्।
यम्मी। पोटेटो, यो चाहिँ के ल्याम्ब हो?
के हो, जित्यो क्या हो नेपालले फुटबलमा?
एक चरणको यहाँ बार्बिक्यू सकेर चाहिँ हामी अर्को खानाको वेटिङमा छौँ। हेर्नुहोस् त, स्टिक आज धेरै मासु खाइयो। हुन त अब हामीलाई यस्तै यस्तै मनपर्छ नि त होइन, अलिअलि पिरो चिल्लो पोलेको तारेको होइन। अब हेल्थको लागि त के कस्तो छ थाहा छैन, अब यस खानालाई मिठो छ। आज विकेन्डमा हामी नयाँ कोसिस गर्दैछौँ है। यहाँभित्र चाहिँ यस्तो छ है साथीहरू। है आजको चाहिँ हाम्रो यो अन्तिम स्टिक हो। यति धेरै खाइसकेका छौँ। यो ल्याम्ब स्टिक हो, त्यो स्क्विड बल हो। यो चाहिँ मेरो अब अन्तिम स्टिक हो। ल, thank you. सबै कार्यक्रम सकेर आएर चाहिँ स्टारबक्समा चाहिँ कफी लिएर आजको दिनलाई समापन गर्दैछौँ। I hope तपाईँहरूले पनि भिडियो हेरेर इन्जोय गर्नुहुनेछ। हामी नेक्स्ट टाइम पनि फेरि एक्सप्लोर गर्ने कोसिस गर्नेछौँ। Thank you everyone.